यातायात व्यवसायीहरूको आन्दोलनका कारण टुरिस्ट बसमा नेपाल प्रहरी सुरक्षाकर्मीले स्कर्टिङ गरेर यात्रुहरूलाई गन्तव्यसम्म पुर्याइरहेको अवस्था छ। तपाईँहरूले यो भिडियोमा पनि देखिरहनु भएको छ। गत जेठ 16 गतेदेखि कालो नम्बर प्लेटका गाडीहरू नचलाउने भनेर यातायात व्यवसायीहरूले आन्दोलन गरेका छन्। सोही आन्दोलनका कारण कालो नम्बर प्लेटका बसहरू पोखरामा 16 गतेदेखि ठप्प छन्, सडकमा निस्किएका छैनन् भने सुरक्षाकर्मीले स्कर्टिङ गरेर यात्रुहरूलाई गन्तव्यमा पुर्याउनलाई टुरिस्ट बसहरूमा हरियो नम्बर प्लेटका गाडीहरू लिएर गइरहेको अवस्था छ। यति बेला पोखरामा हिजो पनि पोखरामा शिक्षक आयोगको परीक्षा दिन आएका टिचरहरूलाई, विद्यार्थीहरूलाई नेपाल प्रहरीले स्कर्टिङ गरेर गन्तव्यसम्म पुर्याइदिएको थियो भने आज पनि नेपाल प्रहरीले नै स्कर्टिङ गरेर यात्रुहरूलाई गन्तव्यतर्फ पुर्याइरहेको अवस्था छ। पोखरामा यातायात व्यवसायीहरू आन्दोलित छन्। उनीहरूले राइड सेयरिङको विरोधमा आन्दोलन गरेका छन्। राइड सेयरिङ फिर्ता गर्नुपर्ने भनेर उनीहरूले माग गर्दै गण्डकी प्रदेश सरकारसँग केही मागहरू राखेर आन्दोलनमा रहेका छन् भने गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सञ्चालनको लागि नियमावली ल्याएसँगै यातायात व्यवसायीहरू, कालो नम्बर प्लेटका यातायात व्यवसायीहरू आन्दोलनमा रहेका हुन्। नेपाल प्रहरीले बीचबीचमा स्कर्टिङ गरेर गाडीहरूलाई गन्तव्य स्थानतर्फ लगिरहेको अवस्था छ। यति बेला पोखरामा यातायात व्यवसायीहरूले आज 18 गते भइहाल्यो, भोलि 19 गतेदेखि पोखरा गण्डकी प्रदेशमा मात्र गरेको आन्दोलनलाई त्यसैभरि आन्दोलन गर्ने भनेर जानकारी पनि गराइसकेका छन्। भोलि 19 गतेदेखि गण्डकी प्रदेश सरकारले आफ्ना मागहरूको सुनवाई नगरिरहेको अवस्थामा देशैभरि यातायात कालो नम्बर प्लेटका बस सवारी साधनहरू ठप्प पारेर आन्दोलन गर्ने भनेर घोषणा गरिरहेका छन्। यति बेला पोखरामा नेपाल प्रहरीले स्कर्टिङ गरेर यात्रुहरू पर्यटकीय सहर पोखरामा आएका पर्यटकहरूलाई गन्तव्य स्थानतर्फ पुर्याइरहेको अवस्था छ। टुरिस्ट बसमा गाडीहरू चलिरहेका छन्। नेपाल प्रहरीले बिचबिचमा स्कर्टिङ दिएर गाडीहरूलाई आफ्नो यात्रुहरूलाई गन्तव्यमा पुर्याउनको लागि नेपाल प्रहरीले स्कर्टिङ गरिरहेको छ। दाइ, तपाईँ टुरिस्ट व्यवसायी पनि हुनुहुन्छ, यी गाडीहरू कहाँ कहाँ पठाइएको आज?
सब काठमाडौँ मात्रै हो, काठमाडौँ पर्यटक
काठमाडौँ मात्रै हो? पर्यटकहरू छन् कि को छन्? पर्यटकहरू मात्र छन्।